स्वादका पारखीहरूलाई आज मैले नौलो तथा स्वादिष्ट मोमोको रेसिपी लिएर आएको छु। यसमा चाहिँ स्वाद मात्र होइन, स्वास्थ्य पनि मिसिएको छ। एकदमै हेल्दी प्रोटिनयुक्त मोमो अनि खाँदा पनि एकदमै मिठो लिएर आएको छु। त्यसैले नछुटाइकन अन्तिमसम्म हेर्नुहोला, हजुरहरू पल्किनुहुनेछ। मोमो बनाउनु त टाइम लाग्छ, त्यसैले पहिला चाहिँ इलामको अर्थोडक्स चियाको रेसिपी पनि अब लिएर आइहालेँ। चिया खानुभन्दा अगाडि चिया खाएर नै अनि मोमो बनाउन थाल्ने भनेर। अब यो चियाको लागि 2 कप चियाको लागि चाहिँ मैले पानी 1 कप मात्रै राखेको छु, किनभने दुध म 1 कपै राखिदिन्छु। हजुरहरूले आफू कति दुध हालेर खानुहुन्छ त्यही अनुसार बनाउनु होला। मजाले 1 चम्चा चिया राखेर मजाले 5 मिनट जति उम्लिन दिने। त्यसपछि दुध नराखिकन पहिला छान्ने। यसलाई चाहिँ ब्ल्याक टी बनाएर खाँदा पनि हुन्छ अनि ग्रिन टी पनि पाइन्छ। यो चाहिँ यत्तिकै ब्ल्याक टी खाँदा झन् साह्रो स्वस्थकर, हाम्रो वेट घटाउनको लागि पनि एकदमै काम दिन्छ। 1 कप दुध पनि मैले मिसाएँ। अब यसलाई एकछिन उमाल्ने। यसलाई एकदमै हरर बास्ना आइसकेको छ। यसलाई चिया मसला हालिराख्नु पनि जरुरी चाहिँ छैन, तैपनि मैले थोरै आफै बनाएको चिया मसला राखेँ। यसको पनि रेसिपी म बिस्तारै लिएर आउनेछु। चिनी चाहिँ 2 चम्चा राख्नुहोला, अथवा म चाहिँ खाँदिनँ चिया बिनाको, दुध चिया नै मन पराउँछु। पहिला मोमोको लागि चिया खाइसकेर अचार बनाउने तयारीतिर लाग्छु। मैले चाहिँ सबै रेडी पारिसकेको छु। अब बिस्तारै काट्दै बनाउँदै रेसिपी देखाउँदै गर्ने हो। यो मैले लोकल आफ्नै बारीमा फलेको टमाटर भएको, लप्से टमाटर भएको कारणले अमिलो राम्रो, धेरै अमिलो हुन्छ। 100 देखि 150 ग्राम राखेको छु। 2 टेबल स्पुन मैले तेल राखेँ, कुनै पनि कुकिङ ओइल नभए तोरीको तेल राख्दा झन् स्वादिलो हुन्छ। अनि जिरा, धनियाँ, टिमुर र मरिचको दाना फुराइदिने। त्यसपछि एउटा सानो सानो साइजको प्याज पड्काइदिने। अनि एउटा सानो लोकल हो भने चाहिँ सानो एउटा लसुन अनि 2 इन्च जतिको अदुवा चाहिँ फुराइदिने सँगसँगै। यसको काँचोपन हराएपछि हुन्छ, भरे हामीले पिसेर लिनुपर्छ। खैरो खैरो भइसकेपछि चाहिँ टमाटर राख्ने, त्यसमाथि बेसार राख्ने, एकछिन चलाएर त्यो नरम नरम हुन थालिसकेपछि हामीले निकालिदिँदा हुन्छ। मोमोको अचारको लागि चाहिँ खोर्सानी चाहिँ हाम्रो यो लोकल अकबरे खोर्सानी नै ठिक हुन्छ। अकबरे खोर्सानी राखेँ। अब जुनसुकै सिजनमा त यो पाइँदैन। नुन स्वादअनुसार त भइगयो। नपाइएको सिजनमा पनि हजुरहरूले सुकाएर फ्रोजन गरेर राख्न सक्नुहुन्छ। थोरै 1 चम्चा जति चाट मसला पनि राखिदिने। बदाम चाहिँ मैले 60 ग्रामभन्दा अलिक बढी, 100 ग्राम अलिक छैन राखेको छु। मैले यहाँ भुटेर अनि बोक्रा छोडाएको बदाम लिएको छु। त्यसपछि तिल र धनियाँ पनि भुटेरै राखेको छु। अब त्यो पुरै पिसेको भिडियो चाहिँ मसँग रहेन रहेछ, कसरी डिलिट भयो थाहा भएन। त्यही पनि अचार सबै एकै ठाउँमा हालेर पिसेर मसिनो बनाउँदा भइहाल्छ। अब मकैलाई चाहिँ पहिला खोया पन्साएर अलिक माथि माथि गरेर यसरी काट्नुपर्छ। मैले 4वटा मकै लिएको छु। मकै चाहिँ यो 1 किलोभन्दा अलिक कमै छ खोयाबाट निकालिसक्दा। यसरी भित्र रहेको यो भागहरू पनि धेरै नाश भएको छ, त्यसलाई पनि भरे निकाल्नुपर्छ खुर्केर। त्यसै गरी यो सबै चारैवटा मकैलाई म काट्छु। कुनै एउटा सानो चक्कुले चाहिँ खुर्किँदै खोयाभित्रको यसरी लेदो जस्तो बनाएर चाहिँ भित्रको गुदी, मकैको गुदी पनि निकालिन्छ। यो थोरै पनि नाश हुँदैन, यो चाहिँ सबै खोया मात्रै रहन्छ। यसो गरेपछि 20 ग्राम 20 ग्राम अदुवा र लसुन राखेर चाहिँ मैले सँगै पिसिदिँदैछु।
एउटा मिडियम साइजको आलु पनि लिएको छु। त्यो आलु चाहिँ चिजसँग भरे एकदमै कम्बिनेसन राम्रो हुन्छ भनेर हजुरहरूले नराख्नु भए पनि हुन्छ। तोफु यहाँ 200 ग्राम छ। चिज पनि यो जुनसुकै चिज लिनुभयो भने हुन्छ, मैले मोजरेला चिज लिएको छु। चिज पनि 200 ग्राम छ। तोफुलाई मजाले निचोर्दै यसरी बनाउँदा भइहाल्छ। यो बन्दा काटे जस्तो हैरानी चाहिँ हुँदैन। चिजलाई चाहिँ मसिनो गरी काट्ने। बच्चाहरूले चाहिँ खानाको साटो पनि मोमो खान्छु भन्छन्, अनि हामीले चाहिँ स्वस्थ बनाएर प्रोटिनयुक्त बनाएर दिँदा चाहिँ राम्रो हुन्छ। त्यसैले यो चाहिँ स्वास्थ्यको लागि चाहिँ एकदमै राम्रो भनेर मैले बनाएको हो। बढ्दो उमेरको बच्चाको लागि, बुढाबुढीको लागि पनि यो चाहिँ एकदमै राम्रो हुन्छ। प्याज काट्दा चाहिँ मसिनो गरी काट्नुपर्छ। सबै चिजलाई मैले एकै ठाउँ मिसाएँ। 2 चम्चा जति सोया सस पनि राखेँ, 1.5 चम्चा जति मोमो मसला, यो पनि मैले आफै घरमा बनाएको हो, अनि आधा चम्चा जति हिङ, स्वादअनुसार नुन राखेँ। सबैलाई मजाले मिक्स गरिदिउँ। हामीले मोमो बाइन्डिङ गर्दा चाहिँ एकदमै ध्यान दिनुपर्छ। यो चिज राखेको मोमोमा चाहिँ भरे गुजुजुजु पाकेर बाहिर निस्किने सम्भावना हुन्छ, त्यही भएर काहीँ पुवाल परेको हुनु हुँदैन। अलिक मोटो मोटो रोटी बेल्नुपर्छ। विशेष गरी यस्तै सिम्पल डिजाइनकै मोमो बनाउँदा राम्रो हुन्छ। यो चाहिँ मजाले पाक्छ, सबैतिर एकनासको पिठो हुन्छ, काहीँ पनि थुप्रिँदैन, त्यही भएर। अब पहिला बुढी अम्लालाई भित्र राख्ने, अर्को बुढी अम्ला र चोरी अम्लाले समात्ने, अनि दुईतिरबाट मुजा बनाउँदै यसरी बनाउनु पर्छ। कतिजनालाई चाहिँ यो यसरी मोमो बनाउन पनि आउँदैन, तर म चाहिँ देब्रे हातले बनाउँछु साथीहरू। हजुरहरूले चाहिँ दाहिने हात लेफ्टी हुनुहुन्छ भने मात्रै, नभए त्यसै गरी दाहिनेपट्टिबाट बनाउनु होला। हेर्नु त कति राम्रो मोमो बनेको छ। अब यो चाहिँ अर्को स्टाइल भयो। यसरी बनाउन चाहिँ सबैलाई सजिलो चाहिँ हुन्छ, तर माथि अलिक पिठो थुप्रेर अलिक 10 मिनटभन्दा धेरै स्टिम गर्नु हुँदैन, मोमोलाई गल्छ हाम्रो। त्यही भएर त्यतिन्जेलमा यो थुप्रेको ठाउँमा अलिक कम पिठो पाक्ने भएकोले यस्तो चाहिँ बनाउन हेर्न राम्रो हुन्छ, तर पकाउन चाहिँ सिम्पल सेपवाला मोमो नै ठिक हुन्छ। अलिकति मैदालाई चाहिँ चुच्चो जस्तो थिचेर माथि ल्याउने बुढी अम्लाले, अनि फेरि त्यही बुढी अम्लाले पल्टाउँदै लाने, अनि मिरिर्र परेको कति राम्रो देखिहाल्छ। यस्तो सेपको मोमो चाहिँ हामीले फ्राई मोमो बनाउँदाखेरि एकदम राम्रो र मिठो हुन्छ, कुरुङ कुरुङ परेको पिठो पनि हुन्छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्दैछ हेरेर प्रतिक्रिया दिनुहोला। नयाँ सब्सक्राइबर आउनु भएको छ भने चाहिँ मलाई कमेन्ट गर्नुहोला, किनभने मैले हजुरहरूलाई पनि फलो गर्न सक्छु। यो मैले पटक पटक मोमोको रेसिपी लिएर आएको भन्नुहुन्छ होला, तर यसमा चाहिँ कारण छ। नेपाली फास्ट फुडको रूपमा चाहिँ अहिले एकदमै चर्चित मोमोलाई नै लिइन्छ। नेपाली फुड भनेरै विदेशीहरूले चाहिँ भन्ने गर्छन्। इन्डियामा त नेपाली स्टाइलले भनेर उनीहरूले रेसिपी पनि बनाएर देखाएको हुन्छ। अनि पाहुनाको लागि पनि स्पेसल भनेर चाहिँ हामीले मोमो बनाउँछौँ। मोमो स्टिम गर्दा ध्यान दिनुपर्ने कुरा चाहिँ पहिला पानी उम्लेकै हुनुपर्छ। पानी नउम्लिकन माथि नउम्लेको पानीको भाँडो माथि चाहिँ राख्नु हुँदैन, किनभने हाम्रो मैदा फ्याताक फितिक्क पर्छ, अलिकति गिलो जस्तो टेस्ट नहुने हुन्छ। अनि पकाएर पाकिसकेपछि 10 मिनट मात्रै स्टिम गर्ने, त्यहाँभन्दा धेरै गऱ्यो भने पनि गिलो हुन्छ, भरे तताउँदा बरु फेरि तताउँदा हुन्छ। अनि यदि तपाईँहरूले राख्नुपर्ने छ भने चाहिँ अथवा भरे भोलि खाउँला भनेर राख्नुपर्ने छ भने चाहिँ 6 देखि 7 मिनट जति मात्रै स्टिम गर्नुहोला, भरे तताउँदा पुरै पाक्छ। मोमो पाकिसकेपछि त्यत्तिकै हामीले ग्यास निभाएर अथवा आगो निभाएर छोड्नु हुँदैन।
त्यो मोमोलाई हाम्रो भाँडोबाट निकालेर अर्को भाँडोमा खन्याउनुपर्छ, किनकि पसिनाले नत्र फ्याताक फितिक्क पर्छ फेरि त्यो मैदा चाहिँ एकदम, अनि हामीले झिक्ने बित्तिकै फर्र परेर आउँछ। हेर्नुहोस् त कति मिठो जुसी मोमो बनेको छ। हजुरहरूले पनि अवश्य यो मोमो चाहिँ अवश्य बनाएर खानुहोला। स्वाद पनि उति नै राम्रो अनि हेल्दी पनि उति नै। बच्चा बुढा सबैले दाँत भएको नभएको सबैलाई पनि खान मिल्ने। यति बेर हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला।